यो त सोझो छ जस्तो छ हेर्दाखेरि।
भाइकै अन्डरमा छ।
ओहो, दामी रहेछ।
सबै कुराहरू विशेष गरी पाउने
यो चाहिँ मयुर है, भाले मयुर।
मोस्टली यो चाहिँ ग्रासल्यान्ड घाँसे मैदान एरिया मात्रै भेट्छ क्या। यो ग्रुपमा हुँदैन, एउटा दुइटासम्म मात्रै हुन्छ। अघि देखेको चाहिँ खासमा ग्रुपमा हुने हो, देख्नु चाहिँ अघि एउटा मात्रै थियो त्यो चाहिँ अरूभन्दा
यो चाहिँ जोडी जोडीमा हिँड्ने हो।
जोडी भन्दा नि कहिले एक्लै एक्लै हुन्छ।
आम्मा, पुरै धुँदै रहेछ।
यसको नाम के हो अरे? जरायो?
स्पोटेड डियर चितल भाले हो कि भालेको सिङ आउँछ, पोथीको आउँदैन।
ए।
हेलो गुड मर्निङ साथीहरू, फेरि स्वागत छ। आज चाहिँ नेक्स्ट डे हो होइन। अब हामी चाहिँ मैले चाहिँ अब हिजो बेलुका चाहिँ अब भिडियोहरू बनाउन पाएन, किनकि हामी चाहिँ यस्तो खोलाको किनारामा बसेर चाहिँ हामी क्याम्पिङ गरेको थियो। त्यही भएर लाइटले पनि अलि पुगेन होइन, लाइटले पुगेन। अनि त्यही भएर त्यसपछि चाहिँ मैले भ्लग चाहिँ बनाएन। अब अलिकति अलिकति क्लिपहरू चाहिँ छ होइन।
ल साथीहरू, हामी चाहिँ 20 हजारी ताल हेर्नको लागि प्रवेशद्वारमा छु, अहिले जान लाग्दैछु। 20 हजारी तालनिरको यहाँनिर त्यो बाघहरू छ भन्ने सुने होइन, यहाँनिर बाघ पनि कराइरहेछ। केटाहरू चाहिँ माथि गइसक्यो। अब यहाँभित्र गएर यहाँ माथिबाट हेर्नु पर्ला।
कत्रो छ, कत्रो कत्रो। आइज आइज, यतापट्टि आइज। ल है केटाहरू त अब त्यही प्रेमीको बाँदर हेर्ने होला, हामी त फेरि बाघ हो नि त, फेरि हाम्रो त फेरि पुरै होइन। सक्छस् भने आइज बाहिर, सिङ्गल सिङ्गल आइज आइज निस्कि।
ल हामी चाहिँ अब यो बाघ पनि हेरियो, बाघ हेरेर फेरि हामी अब अर्को लोकेसनतिर जाँदैछु। ल यो चाहिँ 20 हजारी ताल, सबै केटाहरू चाहिँ यता फोटो खिच्नलाई।
यो त मर्लाको कोही जस्तो छ त्यहाँ।
कति अल्को सिँढी है। यहाँनिर यस्तो गोहीको चित्र बनाएर रहेछ।
खाना खाएको छैन, भर्खर खाएको। बाह्रवटा बाह्रजना होइन म। अहिले चाहिँ हामी चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर है, कुम्लोस बफर जोन एरियामा चाहिँ हामी छौँ। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज 2030 सालमा 1973 एडीमा चाहिँ यसको स्थापना भएको। यसको टोटल एरिया चाहिँ 950 स्क्वायर किलोमिटर छ है, 52।
यहाँनिर स्याल दौडिरहेछ।
952 वर्ग किलोमिटर छ भने।
स्याल।
र चितवन राष्ट्रिय निकुञ्ज चाहिँ एक सिँगे गैँडा र पाटे बाघको लागि चाहिँ प्रसिद्ध फेमस छ है। चितवन राष्ट्रिय निकुञ्जभित्र चाहिँ एक सिँगे गैँडा, पाटे बाघ, जङ्गली हात्ती।
स्याल, यो चाहिँ स्याल।
German shepherd.
सबै कुराहरू चाहिँ खुल्लामा छ। विशेष गरी पाउने भनेको एकछिन गैँडा जङ्गलमा यो निलगाई गरेर चाहिँ 68 प्रजातिको जीवजन्तु पाइन्छ।
पछाडि आइछ, पछाडि गाडी आइछ। पछाडि गाडी आयो।
635 प्रजातिको चाहिँ चराचुरुङ्गीहरू पाइन्छ। सबै कुरा चाहिँ नेचरमा खुल्लामा छ। त्यसैले हामीले कुनै बेलामा अब प्रायः देख्न पनि सक्छौँ भने कुनै बेलामा नदेख्न पनि सक्छ है।
यहाँनिर गैँडा देखियो है साथीहरू हामीले।
बिचको साथीहरू बस्दा हुन्छ, देखिन्छ खुल्ला।
मैले देखिने।
बरु लास्टकै उठ्यो हुन्छ नि।
गाइस, हामी चाहिँ गैँडा फाइनल देखेको अवस्था छ होइन।
क्या खाँदैछ, क्या खाँदैछ?
भाले रहेछ, भाले।
ठिकै हो यो।
नेपालमा मात्रै पाइन्छ यो वान ह्यान्ड वान हर्न भनेको चाहिँ।
माउते हो, हात्ती चलाउनेलाई माउते भन्छ।
ए माउते।
ए माउते।
टुटेर उठे जस्तो के गरेको थियो?
त्यो हिर्काइ हिर्काइ भएको हो कि हो टुटको?
के देखा एकबाट के के देखा?
यो सबै भाले हो, लामो मोटो धारा आउने चाहिँ भाले। पोथीको चाहिँ कुनै गाउँ छ, कुनै गाउँ हुँदैन, आए पनि छोड्दा हुन्छ। एसियालाई
ल यहाँ चाहिँ गैँडाले बाटो रोकेको हामीलाई, अगाडि अगाडि रोडमा हिँडिरहेको छु पर गैँडा। ल गैँडा, गैँडा बाटो रोक्यो छिरो जङ्गलतिर।
ल फेरि ल्याङ ल्याङ
गैँडा हेरिरहेको छ यहाँ गैँडाले बसेर।
के देखिने यार मैले त।
यो त सोझो छ जस्तो छ हेर्दाखेरि। ए जाम जाम जाम। यस्तो गैँडा
गैँडा लास्टै रिसा नजिक नजिक आयो यार, के उहाँहरूलाई जस्तो छ होइन गाइस होइन। तर
यहाँ वन कुखुरा फेरि हामीले अर्को वन कुखुरा पनि देखियो, पुरै भाले यस्तो छोडिरहेछ भित्रभित्र। ल अब फेरि हामी अब के के देखिन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु, हेर्दै गरिदिनु होला। ल
राख्ने हो केटा। नमस्ते गर्ने पैसा दिने।
हातीमा सवारी गरिरहेछ।
ल पैसा उठा दो।
अबि अबि
सबै त भाइकै अन्डरमा छ।
ओहो दामी रहेछ त।
उठा दो इधर इधर।
टाउको थाम त आशीर्वाद दिन्छ। त्यो आशीर्वाद सबलाई हो।
उता कुहिरोलाई
फेरि वान्स आशीर्वाद। यसो गर। Thank you.
विदेशीहरू आएको छ।
मृग चाहिँ मृग देखेछ, घाँस चबाउँदै हेरिरहेछ हामीलाई। यसको नाम के अरे दाइ? ए भाग्यो। हामी चाहिँ जङ्गल सफारीमा
मलाई केही गर्दैन भनेर सिकाएको कि गाडीमा।
जनावरहरू देख्ने क्रम जारी छ। आम्मा पुरै झुन्डै रहेछ।
यसको नाम के हो? जरायो?
स्पोटेड डियर चितल भाले हो कि भालेको सिङ आउँछ, पोथीको आउँदैन।
ए
त्यो पनि भर्खर यो टिनेजर भर्खर यङ भएको छ कि त्यो भर्खर पलाउने बेलामा चाहिँ यसको छाला र भुत्ला सहितको आउँछ। जब त्यसले चाहिँ रुखहरूमा रगडिसकेपछि बल्ल पछि पुरै टोटल्ली हड्डी जस्तो मात्रै देख्छ यसको हड्डी चाहिँ, के अरे सरी सिङ चाहिँ।
पुच्छर चाहिँ कस्तो स्यालको जस्तो पुच्छर चाहिँ फेरि
हेर्दाखेरि अब फेसहरू हेर्दाखेरि गाईहरू जस्तो बाख्रा जस्तो पनि लाग्छ होइन। डियर स्पेसिसमै पर्छ क्या यो, वर्ल्डमै सबभन्दा ब्युटिफुल पनि यही हो है चितल।
क्या चिल्लो है।
के भन्छ
स्पटेड डियर
चितल नेपालीमा प्रजाति हरिण हो कि स्पोटेड।
Spotted deer.
Mostly प्रायः ग्रुपै हुन्छ। अघि एउटा दुइटा मात्रै देखेको, स्टार्टमा देखेको पनि यो नै हो। बिचमा देखेको हजुर, रेन होइन, रेनमा छैन यसमा चाहिँ।
रेनडियर भनेको नि यो। रेनडियर।
हाम्रो यहाँ पाउने भनेको sambar deer, spotted deer, hog deer र बार्किङ जरायो चितल
उता हेर्न कस्तो सिङ चाहिँ दामी लाग्यो काठ जस्तो कि कस्तो कस्तो।
यो सेकेन्ड लार्जेस्टमा पर्छ यहाँ पाउने मध्येमा चाहिँ। अघिको मृग चाहिँ योभन्दा थोरै सानो थियो नि। साइज र कलर डिफ्रेन्स हुन्छ कि यिनीहरूको चाहिँ।
बाह्रसिङ्गे।
बाह्रसिङ्गा यहाँ पाउँदैन, शुक्ला फाँटामा मात्रै हो।
शुक्लाफाँटा जानुपर्छ है?
पश्चिम।
राष्ट्रिय निकुञ्जमा पाउने जनावरहरूको फोटोहरू चाहिँ यसरी राखेको रहेछ। बेच्नलाई राखेको सामानहरू पुरै। यस्तो सामानहरू चाहिँ यहाँकै दाइले बनाउनु हुँदो रहेछ है, आफ्नै हातले।
हो।
पुच्छर लगभग यस्तै हो यसको चाहिँ। मोस्टली यो चाहिँ ग्रासल्यान्ड घाँसे मैदान एरियामा मात्रै भेट्छ क्या। यो ग्रुपमा हुँदैन, एउटा दुइटासम्म मात्रै हुन्छ। अघि देखेको चाहिँ खासमा ग्रुपमा हुने हो, देख्नु चाहिँ अघि एउटा मात्रै देखेँ। त्यो चाहिँ अरूभन्दा अझै जोडी भन्दा नि कहिले एक्लै एक्लै हुन्छ।
यो चाहिँ जोडी जोडीमा हिँड्ने हो।
पुच्छर लुकाउनु भने चाहिँ त्यो डरायो भने चाहिँ पुच्छर लुकाउँछ क्या, ऊ डराएको हो क्या।
यो चाहिँ मयुर है, भाले मयुर।
यहाँनिर पनि घर रहेछ।
घर होइन, राति जनावर हेर्नको लागि।
पालेहरू बस्ने होला होइन, पालेहरू बस्ने ठाउँ।
जाडो महिना नेपाल बस्छ।
साइबेरियातिर आउने भने यही हो।
जाडो महिनाभरि नेपालको यो तराई क्षेत्रमा नदीहरूमा चाहिँ बस्छ।
तल।
गर्मी लागेपछि चाहिँ रिटर्न हुन्छ। यो नेपालीमा चकेवा, इङ्ग्लिसमा चाहिँ रुडी सेल्डक, प्लस यो शाकाहारी भेजिटेरियन उडेर
उनी।
उडेर त रसियाबाट अनि कसरी आउँछ?
जाडो छ
रसियाबाट उडेर यहाँसम्म आउँछ।
नेपालीमा चकेवा है, रुडी सेल्डक।
कमन सेन्स छैन भने कि?
यसले खाने भनेको पानीभित्रको लेउ घाँसहरू मात्रै, सिविडहरू मात्रै खान्छ। भेजिटेरियन हो, ब्राह्मणी डक पनि भन्छ।
ए, भेजिटेरियन।
लाइफ टाइम कहिले नपर्ने नछुट्ने चरा चाहिँ यही हो। एउटा मऱ्यो भने अर्को यसको शोकमै मर्ने गर्छ कि, सुसाइड गर्छ कि। गीतहरू सुन्ने रुडी सेल्डक।
गइ, गइ, गइ।
नेपालमा पाइने चाहिँ दुई किसिमको हो। अहिले देखिराखेको चाहिँ मास मगरको उडाल, मगर गोही भन्छ नेपालीमा चाहिँ। मुख छोटो, शरीर भन्दा पुच्छर चाहिँ लामो। यो चाहिँ 3 देखि 5 मिटरसम्म लामो हुन्छ। यसले खानेकुरा चाहिँ एनिथिङ जे पनि मान्छेसँग मारेको
भन्नुभयो कि उता ठुलो है?
अगाडिपट्टि हेर्नु, अगाडि अलिक पुच्छर मात्रै देखाउँछ।
ए, त्यहाँ चाहिँ पुच्छर रहेछ।
यो चाहिँ मृग।
फर्स्ट टाइम दुईवटा जनावर देखेँ यो साइडमा, सबै यो साइडमा देखेँ। यता खोला, यता खोला छ नि त, यता छैन होला नि।
नेपालीमा चाहिँ माटी कोरे भन्छ। इङ्ग्लिसमा चाहिँ यसको साइज कलरहरू अलिकति फरक फरक हुन्छ है। कुनै कुनैमा चाहिँ यसको चेस्टमा उसमा चाहिँ यसलाई चाहिँ व्हाइट थ्रोटेड किङफिसर भन्छ। यसको चेस्टमा चाहिँ सेतो छ। देखिन्छ।
खोइ त यसको पछाडि मयुर हो नि।
ए, भर्खर पलाउँदैछ,
ए, पुच्छर त लामो हुन्छ त पुरै।
भाले होइन र? ए, भाले।
भाले नै हो।
ए, भाले होला है।
पलाउँदैछ पुच्छर।
सिङ्ग्रे के यस्तो टाउको।
सबैले सब्सक्राइब, कमेन्ट, सेयर सबैले गरिदिनु ल। फाइनली आजको टुर सक्यो हाम्रो। अब we are going back to Kathmandu. सब केही मान्छे छ, केही मान्छे यहीँ बस्छ। म यहीँ बस्छु। यहीँ बस्ने गाइस ल।
हो। पार्टी।
स्योर हो।
आजको भ्लगमा तपाईँहरूलाई मैले देखाउन सक्ने चिजहरू चाहिँ मैले देखाइसकेको छु र अब यस्तै भिडियोहरू फेरि म ल्याउने कोसिस गर्छु। भिडियो मन परेको छ भने सब्सक्राइब गरेर चाहिँ जानु होला। अब अर्को भ्लगको लागि फेरि प्रतीक्षा गर्दै गरिदिनु होला। नेक्स्ट भ्लग फेरि चाँडै छिट्टै नै आउनेछ। आजलाई यति नै, हस्त नमस्ते।
रोनाल्डोले गोल हान्यो।